हेलो गाइस, गुड मर्निङ। हजुरको हालखबर के छ? मेरो पनि ठिक छ। हजुरलाई फेरि पनि welcome छ मेरो बासना भट्टराई युट्युब च्यानलमा। र आज चाहिँ अलि बिहानको 5 बजिसक्यो। हामी चाहिँ अहिले जामाचो जाँदैछौँ हाइकिङ। त्यो बिहान छिटो उठेको। अनि आज चाहिँ हामी त्यहाँ माछाचो हाइकिङ गएर एकदमै फन गर्नेछौँ मस्तसँग। अनि त्यसपछि हामी चाहिँ अब रेडी हुन्छौँ। अनि त्यसपछि म हजुरलाई फेरि नेक्स्ट भिडियोमा। फाइनली साथी हामी रेडी पनि भइसक्यौँ। हामी तिनजना जाँदैछौँ हाइकिङ चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ पुरा लुक्स हेर्न सक्नुहुन्छ। ओ हेर्दै किन हाँसिरहेको तिमीहरू फेरि त्यसै बेकारमा?
हाई गाइजहरू, हामी यसो भएर जाँदैछौँ। मेरो त अग्लो भएर टाउको पनि देख्दैन यार।
के गर्ने आज हामी अब हामी चाहिँ घरदेखि हिँड्दैछौँ है त साथीहरू। ल साथीहरू, हामी पनि घरदेखि निक्लिसक्यौँ, बाटोमा हिँडिरहेको छौँ। कस्तो मुटु अल्किएको बाफ्रे, गाह्रो छ हामीलाई पनि, के गर्नु जानुपर्ने हुन्छ अब हामीहरू पनि। अब यहाँ कति हिँड्ने हो थाहा छैन, कस्तो गर्मी हुने हो थाहा छैन साथीहरू। ल अब हामी बस चढ्ने ठाउँमा भेटाउँछौँ। ल साथीहरू, हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ। दुई पछाडि पछाडि हिँडिरहेको छ, म चाहिँ अगाडि हिँडिरहेको छु। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि त्यसपछि बस चढ्ने ठाउँमा गएपछि हजुरलाई म भिडियो देखाउँछु नेक्स्ट क्लिपमा चाहिँ। अनि त्यसपछि चाहिँ हामी गाडी चढेर जान्छौँ माछा पोखरी।
हामी भ्लग बनाउँ
माछा पोखरी झरेपछि चाहिँ टक्क लगाएर हिँड्नुपर्छ हामी, डर डेन्जर पाराले साथीहरू। ल अहिले चाहिँ हामी बहिनी यता हेर, यता हेर न बहिनी, तिमी ड्युटी बहिनी छन्, हिँड्न सक्छन् कि यिनीहरू थाहा छैन, कस्तो छ कस्तो हुने आजको दिन थाहा छैन।
हाई
म हजुरलाई नेक्स्ट।
हेलो गाइस,
फाइनली साथीहरू हामी गाडी चढ्ने ठाउँमा पनि आइसक्यौँ। र बिहान मेरो घाम लगाएर मुखमा क्रिम लगाएर पनि केही काम भएन, कालो नभन न। बहिनी त पछाडि आइरहेको छिन्, बोकेर ब्याग बोकेर आइरहेको छिन्। हामी चाहिँ अब गाडी चढ्ने ठाउँमा आइसक्यौँ। हामी चाहिँ अब हेर्न सक्नु त्यहाँ बहिनी ऊ पछाडि एक्लै हिँडिरहेको छिन्, लखर लखर गर्दै। फाइनली हामी चाहिँ गाडी चढ्ने ठाउँमा आइसक्यौँ। हामी चाहिँ हजुरलाई ठाउँ ठाउँको क्लिप दिन्छौँ।
उता गएपछि भेट्छौँ।
मेरो सविता बहिनी, तिमीले केही भन्नु छ मेरो भ्लगमा भन। तिमी यहाँ सब्सक्राइब गरिदिनु होला, छिटो पऱ्यो भने छिटो भाइरल गरिदिनु पऱ्यो भन न।
हाम्रो दिदीले चाहिँ अलि सब्सक्राइब गरिदिनु पर्यो, अलि सपोर्ट गरिदिनु पर्यो। त्यही त छिटो।
अब चाहिँ हामी आइसकेका छौँ साथीहरू। आयौँ बहिनी, तिमी के छौ? टिसु किन्यौ? टिसु किन्यौ? सबै चाहिन्छ अरे, थोक राम्रो चाहियो, पर्फेक्ट। कस्तो नराम्रो जसले हेप्छ कि साथीहरू, यस्तो हानी पनि मलाई त दिदीको के रेस्पेक्ट भन्ने छैन के होला यस्तो। ल हामी खसी बजार आइसक्यौँ। गाडी ठाउँमा पनि खसी बजार।
कोशी बजार
ए नाम थाहा छ त्यो पनि बेइज्जत गर्नलाई बोलेको हो नि क्या, मलाई सब बुझ्छु।
होइन तर तपाईँ कोशी बजार
मलाई भने नि केही फरक पर्दैन होइन र साथीहरू? के कसो सकिन
अहिले कार बिना दिएन भने बल्ल
हामी आइसक्यौँ गाडी चढ्ने ठाउँमा पनि।
3
फाइनली साथीहरू हामी गाडी पनि चढिसक्यौँ। गाडी चढिसक्यौँ है हामी चाहिँ। अब चाहिँ हामी जाँदैछौँ माछा पोखरीको लागि। एकदमै राम्रो छ आजको उयोहरू है। ए बोला तिमीहरू के म लाज मानिरहेको छु नि, बोल न, के भन्नु छ तिमीलाई? ल साथीहरू बाई, नेक्स्ट क्लिप।
बनाऊ बनाऊ भन्नुहुन्छ नि, आइकिन केही काम छैन भन्नु,
आउने बित्तिकै
केही इम्प्रोभाइज गर्नुपर्छ।
वाउ, कस्तो राम्रो देखेको।
बलको बाटो पनि उता साइड बाटो त्यत्रो जाने
ल साथीहरू हामी चाहिँ स्वयं। फाइनली साथीहरू हामी माछा पोखरीमा आइसक्यौँ। गाडीबाट झरेर हामी हिँड्दैछौँ बाटोमा। अब एउटा कुरा चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती भइसक्यो, किनकि हाम्रो लोकेसनै नथाहा पाइकन हामी हिँडिरहेको छौँ कि थाहा छैन किन हो। अब बाटो क्रस गर्नुपर्छ। बाटो क्रस गरेपछि यहाँ बहिनीहरू हिँडिरहेछन्, गाह्रो छ हामीलाई। अरू चाहिँ माथि गएर देखाउँछु ल साथीहरू, बाई। हामीले के भए पनि लोकेसन चाहिँ पत्ता लगाइसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ जाँदैछौँ जामाचो। तर कस्तो हुन्छ भिडियो हेर्दा त एकदमै राम्रो थियो होइन। अब चाहिँ अब हामी हेर्दाखेरि जाँदाखेरि कस्तो हुन्छ थाहा छैन। हेर बहिनी, हामी के गर्ने, तिनजना मात्रै छौँ, अरू छैन, के गर्नु गाह्रो छ हामीलाई।
के गर्ने हाई गरिरहेको
हेर्नु न बाफ्रे, तरकारी लास्ट धेरै रहेछ त त्यो त। अम्बो के साह्रो हो तरकारी पनि, आलु बखराउने नलाने। ओहो धेरै हो नि मान्छेहरू त, किन यति साह्रो धेरै मान्छे आलुहरू
ए यहाँसम्म ला
होइन, भर्खर इसारा गरेको। अब चाहिँ हामी यहाँ हिँडिरहेको छौँ साथीहरू। अब कति टाइम लाग्छ थाहा भएन हामी त्यहाँ पुग्न चाहिँ, किनकि मलाई एकदम रमाइलो लाग्छ। किन कस्तो लाग्छ?
रमाइलो।
क्लाइमेट फ्रेस भइरहेछ है। यो मान्छेहरू त डेन्जर भने गाह्रो छ, के गर्ने। किन पहिला के थाक्यो, किन पहिला अहिलेदेखि थाक्नु लागिसक्यो नि यार, स्याट। ल राखेको है म त अहिले साथीहरू। अब नेक्स्ट क्लिपमा मान्छे धेरै भइसक्यो, आवाज ग्याङ ग्याङ आइरहेछ। ल राखेको मैले चाहिँ अहिले। ल हामी चाहिँ जानु ठाउँमा आइपुग्न लागिसक्यौँ, I mean पुगिसक्यौँ होइन, स्टार्टिङ भनेको कि।
फेरि यसलाई यस्तै त ब्लग गर्नु नानी एउटा भन्
यदि होइन, यदि हजुरहरू आउन चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ कसैलाई पनि लोकेसन नसोध्नु होला, किनकि त्यहीँनिर लेखेको छ जामाचो भन्नु। हेर्न सक्नुहुन्छ। हामी पनि मान्छेलाई सोधेको, तर प्रायः जसो मान्छेलाई थाहा रहेन छ। ठिकै छ, केही छैन। हेर्नु जामाचो लेखेको छ, हजुरले यही परे जान सक्नुहुन्छ। हामी पनि यही परे जानु गइरहेछौँ।
तिनजना मात्रै छिर्नु
भन्छ मलाई डर लाग्न लागिसक्यो, म त टल्की के हो, फर्किन्छ घर यहीँबाट।
गर्न पाएको न, कस्तो कुरा गर्छ
किन हुन्छ होला?
आफ्नो ज्यान प्यारो छ मलाई सबभन्दा फर्स्ट।
मेरो भित्र जुत्ता सोच छ्या कति काली आएको
बाघ भएपछि को जान्छौँ फेरि?
कस्तो म पनि पैसा बोलिरहेको छु र थाहा छैन, क्रिम टल्किरहेको छ कि मेरो यस्तो आएको छ। क्रिम त पनि केही पनि लागेको छैन, पनि टल्किरहेको छ, खै किन हो थाहा छैन। तर किन जिन्दगी भनेको यस्तो मजा लिनुपर्ने हुन्छ हामीले, हो किन साथीहरू? बोल न तिमीहरू।
ओ
धेरै रमाइलो गर्नु। घाम त रहेछ नि त, त्यही भएर हो कि घाम टल्केर हो कि।
कस्तो एकदम कालो क्या न
Bye, next clip. हामी गेटमा पनि पुगिसक्यौँ, तर धेरै मान्छे आउँदो रहेछन्। ठाउँ राम्रो छ जस्तो छ। आज शनिबार पनि भएर होला सायद धेरै मान्छेहरू आउनु भएको छ। त्यो डर चाहिँ भएन आज हामीलाई है। यता यता कसो देखेको छु यार मलाई कस्तो घिनलाग्दो देखेको हो म त झन्। ए अलिक राम्रो देखियो बल्ल फेस हेर न। सबै तपाईँले छिटो आउनु, ब्याग बोकिदिउँ, ले ब्याग बोकिदिन्छु नत्र नि। हाम्रो साथीहरू जङ्गलमा यस्तो राम्रो चिसो हावा भइरहेछ है, मस्त।
सबैदेखि
सबै त आउनु गएको थियौँ, छिमेकीबाट कस्तो घिनलाग्दो भइरहेको हो कि थाहा छैन, तर एकदम फ्रेस के, एकदम फ्रेस फिल भइरहेछ कि है।
म टल्किहाल्छ
चिसो चिसो भइरहेछ जङ्गल आएर है। यो भति पो भएन न, लुक्छिन् पनि त यस्ता छ मेरो बहिनीहरू। बोल्न सिक्नुपर्छ जे कुरामा पनि। म पनि यस्तो धेरै बोल्दैन थिएँ, आज बोल्न सिकेको म
के प्रश्न आयो नि त फेरि।
जुत्ता मिलाउँछु कि सोल बाहिर उ भन्नु
पनि। ल साथीहरू, हामी चाहिँ टिकट काट्ने ठाउँमा आइसक्यौँ। त्यो त हिँड्नु परेन छ, अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। हामी चाहिँ यहाँ अब, तर यो ठाउँमा पहिले पनि आएको जस्तो लाग्यो, टन्नै मान्छेहरू आउँदो रहेछ है।
पहिला अहिले भित्र बोलेर राखेर कि म
फाइनली साथीहरू, हामी पनि फाइनली हामी आइपुग्यौँ। अझै राम्रो छ, यहाँदेखि कस्तो हुन्छ थाहा छैन है। टिकट काट्ने ठाउँ पनि यहाँ रहेछ,
मेरो यो शिवपुरी पनि लेखेको छ त यार।
त्यही भएर मैले सोधेको हो कि अघि न शिवपुरीहरू कता भनेर। फाइनली हामी टिकट काउन्टरबाट भित्र छिरिसक्यो गेटदेखि। अब चाहिँ हामी माथि जाँदैछौँ, देखाइरहेको छु त।
हाई खोइ हामी देखाउनु न आइसक्छ
अब हामी चाहिँ माथि स्टार्टिङ हुन्छ हाम्रो स्टप। फाइनली गाई चाहिँ हाम्रो यहाँदेखि ट्र्याक, सरी यहाँ हाम्रो चाहिँ यहाँदेखि हाइकिङ सुरु हुन्छ अब चाहिँ, हो कि साथी?
फोटोहरू राख्नु दिदी, यसमा त फोटो खिचौँ न। हाई गाइस,
यता हेर बहिनीहरू, हेर्नु जामा सुरुवात हुँदैछ।
सुरुवात
हामी तिनजनाको कस्तो हुने थाहा छैन, कति खुट्टा दुख्ने हो थाहा छैन। वा एनिमल हेर्नुहोस् न कति राम्रो छ।
ए निन्दा एकछिन बन्द गर्नु अब यहाँ फोटो खिचौँ क्या यो बोटको।
एकछिन पनि देखाउँछु। बाई। र साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ। उफ, टाढो उकालो छ हेर्नु यो,
हाई गाइस, हेर्नुहोस् न यहाँ कस्तो राम्रो फुलहरू,
गाह्रो छ कतिखेर माथि पुग्ने हो। भर्खर 2 मिनट पनि भएको छैन कि हामी हिँडेको त है।
तर धेरै टाढो छैन जस्तो लाग्छ मलाई।
ओइ
त्यो ब्लगमा हाल्नु ल फेरि त्यही।
के हुन्छ र?
केही हुँदैन, it's normal bro, not अँ भने हिँड्नु पर्छ।
के हुँदैन, that's normal.
धेरै गाह्रो छ। हेलो एभ्रिवान, फेरि पनि हामी आइसक्यौँ माथि, तर धेरै लास्टै उकालो छ यहाँ। के गर्छ भन्ने एउटा यत्रो हाइकिङ भनेर आइसक्यौँ, के गर्ने, गाह्रो छ।
नाटक केही छैन गाइस, बन जानुहुन्थेन पहिला गाउँमा हुँदा।
साथीहरू। हाम्रो त हिँड्दा हिँड्दै सास फुलिसक्यो, गाह्रो छ हाइकिङ भन्ने भने धेरै गाह्रो। गर्मी त्यस्तै भएछ।
यो हाम्रो सेक्युरिटी गार्ड पनि आएको छन् दुइटै। मैले यति हिँडेर त
यस्तो अगाडि
स्टप गर। बाटो हेर बाफ्रे, यस्तो ठाडो हिँड्नुपर्छ, उकालो बाटो आमा जानुपर्छ, गाह्रो छ हौ हामीलाई। फेरि बहिनीलाई उहाँ पुगेछ। बहिनी छिटो आऊ। यो बहिनी कहाँ गयो? बहिनी देखिन सर्किन आऊ बहिनी, के हुँदैन आऊ। यहाँसम्म बहिनी लडिसक्यो। फाइनली सायद हामी आइपुग्नु जस्तो लागिरहेछ, किनकि उकालो म्याक्सिमम् सक्यो जस्तो छ है।
बस्यो
मलाई त्यस्तो लागिरहेछ है, मेरो गट फिलिङ आइरहेछ। साथीहरू हेर्नु, यो चाहिँ फुलबारी गेट जाने बाटो भयो होइन। यदि हजुर उता जान चाहनुहुन्छ भने यहाँबाट जाँदा पनि मिल्छ। अब चाहिँ सैनिक इलाका प्रवेश निर्देशमा आइपुग्यौँ हामीहरू। अब यहाँबाट कति टाइम लाग्छ त्यो त थाहा छैन, त्यही म हजुरलाई भिडियो देखाइराख्ने छु। बाई। पछि चाहिँ राम्रो बाटो आउँछ, उकालो त हिँडेपछि चाहिँ राम्रो बाटो आयो। हेर्नु न कस्तो राम्रो कस्तो राम्रो देखेको हेर न।
मेरो हिँडेको
सुन माया सुन माया,
के कपाल बाँधिदिनु त हाफ कि फुल?
साथीहरू अहिले चाहिँ अब हामी पुग्न लागिसक्यौँ होइन। बाटो एकदमै राम्रो लाग्यो। माथि उकालो चढेपछि हेर्नु एकदमै राम्रो छ है बाटो चाहिँ। उकालो चढिसकेपछि चाहिँ बाटो एकदमै राम्रो सफा पनि छ, एकदम राम्रो छ। अब हामी पनि पुग्न लागिसक्यौँ फाइनली। यत्रो उकालो मेलपछि जाममा चाहिँ अझ 3 किलोमिटर बाँकी छ अरे। बाफ्रे, अब यहाँ झन् कस्तो राम्रो रहेछ है। फाइनली गाइस हामी अब चाहिँ भोक लागेर खाँदैछौँ वाटरमेलन।
वाटरमेलन
के गर्ने गाह्रो छ है, हेर्नु सक्नु।
मैले खाऊँ न,
चाहिँ हामी वाटरमेलन खाइरहेछौँ।
मैले खाऊँ।
गाइस मैले खाएको छैन है।
बन्दरले खाया तरबुज, बन्दरले खाया तरबुज। लाज मन खा।
तिमी चिम्पान्जी हो? तिमी चिम्पान्जी, चिम्पान्जी।
हामी बन्दर चिम्पान्जी,
हामी बन्दर भए
कति मिठो छ है।
white chimpanzee, sorry.
White chimpanzee रे।
What do you mean?
Finally guys हामीहरू पनि अब खाजा सरी म सर्छु हेर्नु, खाजा खाएर हिँडिसक्यौँ। अझै पनि उकालो चढ्न बाँकी छ। र बहिनी उहाँ बहिनी त आएर यहाँ पुगिन, अर्को बहिनी कहाँ गइन्? अर्को बहिनी पछाडि आइरहेको छिन्। गाह्रो छ। अघि उकालो चढिसकेपछि चाहिँ अलिक सजिलो भएको थियो, अहिले फेरि उकालो चढ्न परिरहेछ। हिँड्दा हिँड्दा खुट्टा गलिसक्यो भने। ओहो, तर मलाई यस्तो एकदम मनपर्छ। अब नेक्स्ट क्लिप चाहिँ नेक्स्ट ठाउँमा ल, बाई। बाफ्रे, सिँढी अझ यति धेरै सिट चढ्नु बाँकी छ है।
ओ दिदी
किन यो जाने? अघि यस्तो उकालो होला फेरि जाने हो, गाह्रो छ, जानु नै पर्छ हामी। के गर्ने अघि नै बहिनी भन त, उकालो चढ्नु पर्छ यस्तो जिन्दगीमा, रमाइलो गर्नुपर्छ। हेर्न गाइस कस्तो राम्रो भ्यू हेर न, ओ my God.
त्यही त थाहा पाउँछ कि जनावरले।
यस्तो भएपछि यस्तो ठाउँमा यसो माइन्ड पनि फ्रेस हुन्छ है।
म त अब हिँडेर काम
केटाहरू यस्तै हुन्छ यहाँ।
अझ यति धेरै हिँड्नु बाँकी छ कि छिटो छिटो, बाफ्रे गाह्रो छ।
दुईटा साडी भन्छ क्या नि त।
यहाँको बाटो राम्रो हो बनायो
फाइनली साथीहरू लगभग हामी आइपुग्न लाग्छ जस्तो लागिरहेको छ मलाई, किनकि बाटो उकालो सकिसक्यो। छ्या कपाल हेर्नु कस्तो नराम्रो देखेको हो मेरो त आएर अति भन्ने। यता हेर बहिनीहरू, बहिनी यता हेर, बहिनी यता हेर न,
अब माथि हुन्छ कि टिकटक यस्तो गरौँ दुईटुको
हेलो दिदी,
यो 4 किलोमिटर थियो नि त। अनि
अझै 2 किलोमिटर बाँकी रहेछ सेट,
त्यत्रो हिँड्नु पर्ने अझै
अझ 2 किलोमिटर हिँड्नु बाँकी छ।
कम हिँडेन नि
बाफ्रे हामी कतिखेर पुग्ने हो आज थाहा छैन हौ, गाह्रो पो भयो त साथीहरू। अझै पनि आउनु एकदम के कहाँ छ चस्मा?
हुन्छ यहाँ। यस्तै बाटो हो।
फर्किहाल्नुपर्छ नि त, स्टप गर। वाउ, कस्तो दामी के एकदम बाबा, such a nice view यार। फेरि पनि अर्को उकालो सुरु भइसक्यो हाम्रो, हेर्नु साथीहरू। गाह्रो छ।
ओके।
फाइनली गाइस हामी आइपुग्यौँ, अब धेरै छैन, जस्ट 2 मिनट्स, 2 मिनटपछि हामी आइपुग्छौँ यहाँ ठाउँमा। बल्ल तल्ल 4 घन्टा हिँड्यौँ हामी, 4 घन्टा, 4 घन्टा हिँडेपछि बल्ल हो र हो। हामी त 7:30 बजी त्यहाँबाट 3.5-4 घन्टा भनौँ लगभग त्यति हिँडिसक्यो नि त।
3.5 घन्टा हो क्या।
हामी भिडियो बनाउँदै हिँडिरहेको थियौँ नि त, त्यही भएर होला। यस्तो फ्या फ्या बाटो त कस्तो छ बाफ्रे, त जङ्गल त दामी छ। आइपुगेँ, my God आइपुगेँ।
मेरो फोटो खिचिदिनु।
बहिनी कस्तो लागिरहेको छ? हामी आइपुग्यौँ
एकदम रमाइलो।
थकित। फाइनली हामी चाहिँ आइपुग्यौँ। के नाउँ ठाउँ के रे जामा चोक, सरी जामाचो, जामाचो भन्ने ठाउँमा आइपुग्यौँ हामी।
जामा
एकदमै राम्रो छ क्या ठाउँ त।
खुट्टा कमाउनु के हो यहाँ?
बहिनी त्यहाँ सबै बहिनी त्यहाँ त चढ्नु पर्ने रहेछ, तर कस्तो छ अब हेर्नुपर्छ त्यो ठाउँ चाहिँ। राम्रो छ यहाँ ठाउँ चाहिँ, त्यस्तो ठिकै ठिकै लाग्यो। अब माथिबाट चाहिँ भ्यू चाहिँ देखिन्छ भन्ने छ नि। ओइ डराएँ म त। This is the view. Finally हामी ठाउँमा घुमेर फोटो खिचेर खाजा खाइरहेको छ। बस्नु बस्नु आयो बस आऊ
के भयो? दिदी बा हामीले यसो चटपट किन्छ भने रिसिहाल्छ तिनीहरू।
के भन्छ हामी के
दिउँ है भर्खरै बुढी होइन त्यहाँको, त्यहाँनिर राम्रोसँग बोल्नु भएको बोल्दा त्यो उताको थिएँ बुढो होइन सर।
किन्थे अहिले भर्खर केटी।
अँ त्यो चिन्ती थियो क्या, त्यो अनुहार बिगारे।
होइन। फाइनली हामी त्यहाँबाट गएर फर्किसक्यौँ। तर ठिकै लाग्यो ठाउँ, त्यस्तो राम्रो पनि छैन है भन्ने भन्ने, तर केही छैन। तर मान्छे चाहिँ धेरै आउँदो रहेछ ठाउँमा चाहिँ। अब चाहिँ हामी फर्किनु लाग्यो, तर राम्रो छ। अब मैले फर्स्टमा त धेरै त्यस्तो मन्दिर सन्दिर चाहिँ देखेन होइन, त्यही भएर मलाई त्यस्तो खास चाहिँ ठिकै लागेन। अनि त्यही पनि अब के गर्ने होइन, हाइकिङ आएको यो दुईजनालाई मलाई हैरान पारिसकेका छन्, कहिले कसलाई फकाऊ कहिले कसलाई फकाऊ, गाह्रो छ मलाई। हेलो एभ्रिवान, हामी फाइनली फर्किसक्यौँ होइन त्यहाँबाट गएर। अनि त्यसपछि चाहिँ हामी अब घर जाँदैछौँ, बिस्तारै बिस्तारै जान्छु घर, किनकि 5:30 बजीमा चाहिँ यहाँबाट निक्लिनु भनेको छ कि, किनकि बाघ आउँछ अरे 5:30 बजेपछि त्यो भनिरहेको थिएँ। अनि खायौँ चटपटीहरू, तर प्राइस त्यति महँगो छैन है यहाँ चाहिँ, एकदम ठिक छ। किनकि यति धेरै ठाउँबाट बोकेर आउनु ल्याएपछि त अनि यति प्राइस त भन्नै पऱ्यो नि त बिचराहरूलाई। तर यहाँको चटपटेहरू त एकदमै मिठो छ, याम्मी। हजुरले यदि यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भनेपछि चाहिँ घरदेखि केही पनि नलिएर आउनु है हजुर, सबै पाइन्छ। घरतिर नबोक्नु भन्न खोजेको होइन, अघिसम्म म ठिक थियो, अहिले चाहिँ अलि ठिक छैन है। एउटा यो बहिनीको पनि अलिकति हाँसिरहेको छु नि, के गर्ने ब्रो गाइसहरू अलिक एकदम गाह्रो छ कि, किनकि हरेक कुरा भनेको हरेक कुरा। ल गाइस, म मेरो यहाँदेखि म केही बोल्न चाहेन, मेरो एकदमै दिमाग खराब भइरहेछ, टाउको दुखिरहेछ, के गर्ने, हिँड्दा हिँड्दै मेरो खुट्टा पनि दुखिसकिरहेछ।
त्यता पनि बोला 2 रुपियाँको बोला।
त्यो त्यही त हो नि,
कोही झन् लडेन यार।
राम्रोसँग आउनु हो तिमी के अरू भन्दा नि हामी के अरे पछि जहाँ गए पनि जे गरे पनि यिनी भिडियोहरूको चाहिँ हाम्रो मेमोरी हुन्छ नि त, त्यही भएर यस्तो कुराहरू चाहिँ आफूले नि के अरे सेभ गरेर राख्नुपर्छ क्या।
अनि भ्लग त माथि यहीँ।